साथीहरू, तपाईहरुले प्रयोग गरिरहेको इसेवा, खल्ती जस्ता डिजिटल वालेटहरूमा अब राष्ट्रिय परिचय पत्र एड गर्नुपर्ने भएको छ है त। र यदि तपाईहरुले प्रयोग गरिरहेको डिजिटल वालेटमा राष्ट्रिय परिचय पत्र एड गर्नु भएन भने तपाईहरुले प्रयोग गरिरहेको डिजिटल वालेट बन्द हुन सक्ने सम्भावना देखिन्छ। त्यसैले गर्दा आजको भिडियोमा म तपाईहरुलाई चाहिँ इसेवामा राष्ट्रिय परिचय पत्र एड गर्ने तरिका सिकाउँदैछु। तपाईहरुले पनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने सजिलैसँग तपाईहरुले पनि आफ्नो इसेवामा राष्ट्रिय परिचय पत्र एड गर्न सक्नुहुनेछ है त। र कसरी एड गर्न सकिन्छ सबै कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्दैछु है त। र मोबाइल स्क्रिन सेयर गर्नुभन्दा पहिले साथीहरू तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला है त। ओके, तपाईहरुले चाहिँ इसेवामा राष्ट्रिय परिचय पत्र एड गर्नको लागि तपाईहरुले इसेवालाई ओपन गर्नुहोला र इसेवालाई ओपन गरिसकेपछि यहाँनिर यो सर्चको अप्सनमा टच गर्नुहोला है त। यसमा टच गरिसकेपछि तपाईहरुले एनआइडी लेखेर सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि तलपट्टि तपाईहरुले यहाँनिर चाहिँ एनआइडी भेरिफिकेसनको अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुहोला। यसमा टच गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ एसआइएफ नेसनल आइडी भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुहोला है त। यसमा टच गर्नुभयो भने तलपट्टि यहाँनिर चाहिँ टेक अ फोटो भनेको छ, यहाँनिर चाहिँ 10 एमबी भन्दा कमको फोटो हुनुपर्छ र तपाईहरुले चाहिँ राष्ट्रिय परिचय पत्र कार्डको अगाडिको र पछाडिको फोटो एउटै पेजमा बनाएर ठिक्क पारेर राख्नुपर्ने हुन्छ, 10 एमबी भन्दा कमको है त। यसमा चाहिँ टच गर्नुहोला है त। यसमा टच गर्नुभयो भने तलपट्टि तपाईहरुले यहाँनिर चाहिँ चुज फ्रम ग्यालरीको अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुहोला है त। यसमा टच गरेर तपाईहरुले ग्यालरीबाट त्यही फोटो सेलेक्ट गर्नुहोला जुन राष्ट्रिय परिचय पत्रको है त। ओके, यसरी सेलेक्ट गरिसकेपछि तलपट्टि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ डनको अप्सन, यसमा चाहिँ सेलेक्ट गर्नुहोला है त। यसमा सेलेक्ट गरिसकेपछि यहाँनिर चाहिँ स्क्यानिङ डकुमेन्ट भनेको छ, एकैछिन यहाँनिर टाइम लाग्ने गर्छ, तपाईहरुको डकुमेन्ट चाहिँ स्क्यानिङ गर्छ है त। डकुमेन्ट स्क्यानिङ भइसकेपछि तलपट्टि स्किपको अप्सन आउँछ, यसमा चाहिँ टच गर्नुहोला है त। यसमा टच गर्नुभयो भने तपाईहरुको विवरण आउँछ, यहाँनिर चाहिँ तपाईहरुको नेम आउँछ, डेट अफ बर्थ आउँछ, नेसनल आइडी नम्बर आउँछ। तलपट्टि तपाईहरुको यहाँनिर पर्मानेन्ट एड्रेस भनेको छ, यसमा चाहिँ तपाईहरुले आफ्नो प्रदेश सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँनिर चाहिँ आफ्नो जिल्ला सेलेक्ट गर्नुहोला। त्यसपछि तलपट्टि यहाँनिर चाहिँ आफ्नो गाउँपालिका अथवा नगरपालिका के हो त्यो चाहिँ सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँनिर चाहिँ वडा नम्बर लेख्नुहोला। त्यसपछि तलपट्टि तपाईहरुले यहाँनिर चाहिँ यो अप्सन देख्न सक्नुहुन्छ नि आइएफको अप्सन, यसमा चाहिँ तपाईहरुले टिक लगाउनु पर्ने हुन्छ। यसमा टिक लगाएर तलपट्टि तपाईहरुले यो सबमिटको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ है त। यसमा टच गर्ने बित्तिकै भनेको छ National ID information submit successful भनेर यहाँनिर तलपट्टि अप्सन देख्न सक्नुहुन्छ नि, तपाईहरुको पनि यसरी नै आउनुपर्ने हुन्छ। यसमा आइसकेपछि अब तलपट्टि तपाईहरुले यो ओके भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गरिदिनु होला है त। यति गरिसकेपछि तपाईहरुको इसेवामा नेसनल आइडी कार्ड अपडेट हुने गर्छ है त। पक्कै पनि तपाईहरुले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त।